सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको घर संस्था घर परिवारमा उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। यसै गरी चितवन खुरखुरी शाखाका अगुवा हुनुहुन्छ मन्जु म्याम हजुर र अमृता म्याम हजुर, दुवैजनालाई उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। यसै गरी गल्फ दोहा कतारको शाखाको अगुवा हुनुहुन्छ राज सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले परमेश्वर चिने मेरा मिसेसको कारण र मलाई सुसमाचार सुनाउनु भयो, मेरो मिसेसले गरम चङ्गाइ गरिदिनु भयो। मनिषा म्यामलाई यसको पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। र त्यो समय समयमा मेरो म्यामको मुटुको समस्या देखेर आएको थियो होइन। जब परमेश्वर चिनिसकेपछि त्यो मुटुको समस्या पनि एकदम असीम हटाएर एकदम उत्साहको जीवन दिनुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू नाममा। र यसै गरी म्यामलाई त ठिक भयो है। त्यसपछि चाहिँ म पनि त्यस्तै कुलातमा फस्न स्टार्ट भयो र त्यो कुलातबाट पनि परमेश्वरले सुरुवातमा ल्याउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र बिहे गरेको 3-3.5 वर्ष जति भइसकेको थियो होइन, अब सन्तानहरू भएको थिएन। अनि त्यसपछि अब गाउँको छिमेकीहरूले हरेक कुराहरू गर्नुहुन्छ नि त, ल अब बिहे गरेको तिन चार वर्ष भइसक्यो, बच्चाहरू भएन भन्ने धेरै कुराहरू गर्नुहुन्थ्यो। त परमेश्वर चिनिसकेपछि दुईवटा छोरी दिनुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र भर्खरैको हालको गवाही भन्न चाहेँ, ईश्वर धन्यवाद। म आजभन्दा एक महिना पहिला घरमा नेपाल गएको थिएँ होइन, मेरो मिसेसको डेलिभरीको लागि। ईश्वर धन्यवाद गर्छु। यहाँबाट गएँ म, त्यसको 2-3 दिन पछाडि म्याडमको डेलिभरी भयो। अब पेट दुख्यो दुख्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्योभन्दा दुईवटा बच्चा हुनुभन्दा पहिला अलिकति फरकै भयो होइन। म्याडमले पनि यो के हो के हो भन्ने कुरा गर्नुभयो, अलमलमा परियो। त्यसपछि चितवन टाँडी हस्पिटलमा गएपछि र त्यहाँ त एक सेकेन्ड पनि रोक्नु भएन क्या, ल चुरा सुरा पोते सबै निकाल्नु, ल अपरेसन गरिहाल्नुपर्छ भनेर भन्नुभयो। ईश्वर धन्यवाद। त्यसपछि खुरखुरी शाखाकै म्याडम अमृता म्याडमलाई फोन गरियो। अमृता म्याडमलाई फोन गरिसकेपछि म्याडमले भन्नुभयो त्यहाँ नलानु, त्यहाँबाट निस्कनु, भरतपुरमा जानु, भरतपुरमा गइसकेपछि त्यहाँबाट निस्कनु, अनि त्यसपछि म के गर्नुपर्छ म भन्छु तपाईँलाई भन्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ अब अपरेसन गर्नै परे पनि भरतपुर लगेर गर्छौँ भनेर भनियो। अनि त्यसपछि एकजना खुरखुरी शाखाको लिडर जानुभएको थियो, अनि म मेरो म्याडम तिनजना भएर हामी प्रार्थना पनि गऱ्यौँ। अनि त्यस पछाडि मेरो म्याडमलाई चाहिँ अगुवायो एकचोटि सुशीला म्याडमलाई फोन गरौँ भन्नुभयो। अनि त्यसपछि सुशीला म्याडमलाई फोन गरिसकेपछि म्याडमले भन्नुभयो परमेश्वरको सन्तानलाई पनि अपरेसन गर्नुपर्छ र पर्दैन म्याडम, एकदम ढुक्क हुनु, एकदम नर्मल भयो भनेर जब म्याडमले भन्नुभयो। अनि त्यसपछि हस्पिटलमा पुगियो। हस्पिटलमा पुगिसकेपछि हामीभन्दा पछि आएका बरु ढिला भयो, हाम्रो 10 मिनटभित्रमा अपरेसन एकदमै नर्मल नै भयो होइन। पिताको पनि हजुरलाई अलिकति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदमै धेरै एकदमै गवाईहरू अनगिन्ती दिनुभएको छ होइन, ईश्वर धन्यवाद। त्यो बिचमा अब म्याडम चाहिँ अलिकति यताउता हिँड्न नि नसक्ने होइन, एकदम हालातहरू धेरै आएको थियो होइन। छिमेकीहरूले भन्नुहुन्थ्यो अब यताउता नि हिँड्नु तपाईँ, पेट पनि सानो छ होइन, कति कुराहरू गर्नुहुन्थ्यो, यताउता हिँड्नु होइन। आज के त परमेश्वरले हिँड्दै नहिँडे पनि होइन, त आज एकदमै बच्चा पनि जति किलो हुनुपर्ने थियो त्यति किलो, 2 किलो 600 ग्राम जति होइन, 2 किलो 600 ग्राम एकदमै जति हुनुपर्ने थियो त्यति दिनुभयो पिता। यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा र ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा भन्दै मेरो गवाईले सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो। हजुरको गवाईले पनि मलाई मेरो घर परिवार आफन्त सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यसै गरी हजुर सञ्चालित जीवन उहाँको पनि नमस्कार गर्छु।